नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा लोककथा लिएर आइसकेकी छु। आजको हाम्रो कथाको शीर्षक रहेको छ धनको रोगको औषधि। आउनुहोस् अब कथा सुनौ है त। एका देशमा एउटा असाध्यै धनी महाजन बस्थे। उनको कारोबार करोडौं रुपैयाँ बराबरको थियो अनि उसका हजारौं दासदासीहरू पनि थिए। यति धेरै सम्पत्ति हुँदा महाजनलाई बिस्तारै अभिमान हुन गयो अनि उनले दान पुण्यको नाम त लिनै छाडे। यदि कोही साधु घरमा आएर कराइहाले भने पनि उनले खासै ध्यान दिँदैनथे। तिनलाई यसरी धनको रोगले ग्रस्त पारेको देख्दा तिनका स्वर्गवासी पूर्वजहरूलाई निकै दुःख हुन गयो। त्यसपछि उनका स्वर्गवासी पिताले तिनलाई सही बाटोमा ल्याउनका लागि केही न केही त गर्नै पर्यो भन्ने विचार लिएर उनी एक साधुको रूप धारण गरेर मृत्युमण्डलमा आए। यसरी एक साँझ महात्मा रूपधारी गरेका तिनका पिता छोराको अगाडि उभिन पुगे। तर ती महाजनले महात्मातिर हेरेनन् अनि महात्माले भने, जय शम्भो। तर महाजनले किन हेर्थ्यो र? फेरि महात्माले दुई चार पटक मौका हेरेर फेरि जय भोले भने। तर उता महाजनलाई भने धनको रोगले खुब ग्रस्त पारेको थियो, ऊ किन सुन्थ्यो र? महाजनको यस्तो हालत देख्दा महात्माले मनमा नै विचार गरे, यसलाई त रोगले असाध्य पारेछ, खालि उपदेशले मात्र काम चल्छ जस्तो छैन, कठिन रोगलाई कडै औषधि गर्नुपर्छ। ती महाजन हरेक सन्ध्याकालमा बग्गीमा बसेर सहर बाहिर रहेको आफ्नो बगैँचामा हावा खान जान्थे। त्यस दिन पनि ती महाजन साबिक बमोजिम हावा खाने विचार गरेर बाहिर निस्के। महाजनका साधु रूपधारी पिता पनि पहिले नै बगैँचामा तयार भएर बसेका थिए। केही समयमा महाजन पनि बगैँचामा आइपुगे। यसरी उनी बगैँचाभित्र पसेको केही समयपछि त्यस महाजनका पिता जो साधुको रूप धारण गरेर बसेको थियो उसले महाजनको रूप लियो अनि बगैँचाबाट बाहिर निस्कियो। उता बग्गीमा रहेका नोकर चाकरहरू भने महाजनलाई यति चाँडै निस्केको देख्दा आश्चर्यमा परे। अनि ती नक्कली महाजनले भने, लौ बग्गी चाँडै तयार पार, कुनै आवश्यक कामले मलाई तुरुन्त घर फर्कनु छ। उनले यति आदेश दिने बित्तिकै बग्गी तुरुन्त तयार भयो अनि ती नक्कली महाजन घर फर्के। उता उसको घरमा पनि महाजनलाई यति चाँडो फर्केको देख्दा सबैजनालाई बडो ताजुब भयो। ती महाजनका चारजना छोराहरू थिए अनि चारैजना छोराहरू महाजनको अगाडि उभिन पुगे। महाजनले छोराहरूलाई नजिकै राखेर भने, बाबु हो, आज एउटा डाकु मेरो स्वरूप बनाएर तिमीहरूलाई ठग्न आउनेछ। मलाई बहुतै गुप्त तवरले यो कुरा थाहा भयो। अब सबैजना तयार भएर बस अनि नोकर चाकरहरूलाई पनि तयार हुने आदेश देऊ। चोर आजै राति आउनेछ। यदि केही बल जबरजस्ती गर्नु पर्यो भने पनि दुई चार थप्पड लगाए हुन्छ। बाबुको यति आदेश पाइसकेपछि सबैजना चोरलाई पिट्न भनी तयार बसे। एक घण्टापछि सक्कली महाजन बगैँचाबाट बाहिर निस्किए। तर उसको नोकर चाकरहरूको भने केही पत्तो थिएन। त्यसपछि उसलाई ती कोचमानमाथि बडो क्रोध आयो। उनले आफ्नो नजर यताउता दौडन लागे, तर कसैलाई पनि नदेखेपछि उनी रिसले आगो भए। बिस्तारै साँझ रातमा ढल्किँदै थियो। सहर बाहिरको त्यस भयानक सुनसान ठाउँमा महाजनलाई भयले घेर्न थाल्यो अनि ऊ लाचार भएर कहिलेसम्म यस्तै बस्ने हो भनेर बिस्तारै बिस्तारै घरतिर हिँड्न लागे। यसरी आफ्नो घरसम्म आइपुग्दा आधी रात भइसकेको थियो। त्यति बेलासम्म महाजनको क्रोधको सीमा थिएन। बिचरा त्यो अभागे कोचवानको ज्यान बच्न कठिन थियो। उता घरभित्र पनि सबै छोराहरू नोकर चाकर सहित लिएर तयार बसेका थिए। महाजनलाई देख्न साथ सबैले घेरे। रिसले आगो भएको महाजनलाई अरू के चाहिएको थियो र? यसरी आफूलाई सबैले घेरेको देख्दा उसले भन्न लागे, होइन तिमीहरूले यहाँ के गर्न खोजेको हँ? खै त्यो पाजी कोचवान, त्यसको आज खैरियत छैन। आज तिमीहरू सबैलाई काले कुतकुताए जस्तो छ। त्यतिकैमा ती महाजनको छोराले जवाफ दियो, महाशय, यो सब चालाकी यहाँ चल्न सक्दैन। यो डन्डा देख्दै हुनुहुन्छ नि, एकै डन्डाले खप्पर धुलो पिठो पारिदिनेछौँ अनि हामीहरू यहाँ तिम्रै स्वागतमा बसेका हौँ। छोराको यस्तो कुरा सुन्दा महाजन जिल्ल परे अनि भने, होइन यो पाजीले के कुरा गर्छ? आज तँलाई के भयो? किन यसरी मातिँदैछस् हँ? तँलाई यो घरबाट निकालिदिनु पर्ला, तुरुन्त होसमा आइज। उनको यस्तो कुरा सुनिसकेपछि चारैजना छोराहरूको मुख क्रोधले रातो रातो भयो अनि तुरुन्तै उनीहरूले बाँध यो पाजीलाई भनेर आज्ञा दिए। नोकरहरू पनि हातमा डोरी लिएर तमतयार थिए अनि उनीहरूले महाजनको पातो फर्काइदिए। उता महाजन पनि क्रोध र अपमानले जल्न लागे। उनको आँखाबाट आँसु आयो अनि भन्न थाले, बाबु तैँले यो के गरेको? के आफ्नो छोराले पनि आफ्नो बाबुलाई यस्तो अपमान गर्छ? के तिमीहरूले आज नशा गरेका छौ? त्यसपछि छोराहरूले महाजनलाई दुई चार लात लगाए अनि भन्न लागे, तँ पाजी खुबै चलाक छु भन्दै होस्, तेरो चाल हामीले पहिला नै थाहा पाइसक्यौँ, अब तैँले हामीलाई झुक्क्याउन असम्भव छ। यसरी घरमा खलबली परेको सुन्दा महाजनको रूपधारी गरेको महाजनका पिता तल ओर्लिए। यसरी आफ्नो रूप लिएर अर्को मान्छे आएको देख्दा सक्कली महाजनले भने बल्ल कुरा बुझे अनि भन्न लागे, पख त चोरलाई खुबै मेरो रूप बनाएर धोका दिन आएको छस्, तँलाई परमात्माले दण्ड दिनेछन्, मलाई यसरी बेहोस पारी छैन। यसरी ती महाजन बोलेको सुन्दा फेरि सबैजनाले सकेसम्म बजाए। बिचरा महाजनको सारा शरीर जर्जर भयो। त्यसपछि ऊ लाचार भएर चुप लागेर बस्यो। त्यसपछि त्यो रात त्यत्तिकै बित्यो। भोलिपल्ट बिहान हुन साथ ती महाजनलाई दरबारमा हाजिर गराइयो। राजाले सारा कुरा सुनेर सोधे, होइन कत्रो साहस त, तैँले त झन्डै त्यो महाजनलाई पल्लो भित्ता लगाइसकेको रहेछस्। ती चलाक महाजनले तेरो पहिले नै चाल नबुझेको भए त बर्बादै हुने रहेछ नि। त्यसपछि ती सक्कली महाजनले बिन्ती चढाए, महाराज म असली महाजन हुँ अनि यो मान्छेले मेरो रूप लिएर नक्कली महाजन बनेर बसेको छ, निसाफ पाऊ महाराज। यसरी सक्कली महाजनको कुरा सुनिसकेपछि महाराजलाई पनि आश्चर्य लाग्यो। ती महाजनको अनुहार, बोलीचाली, रङढङ केही फरक थिएन अनि शङ्का गर्नु पनि कसरी। अनि ती महाजन ठुला व्यक्ति भएको कारणले गर्दा राज्यमा भएका सारा गुप्त कुरा महाराजलाई सुनाए अनि आफू असली महाजन भएको सबुत पनि दिए। त्यसपछि राजालाई निसाफ गर्न साह्रै कठिन पर्यो अनि तुरुन्त अर्को महाजनलाई सबैले आश्चर्य मानेर हेरे। ती दुवैमा कति पनि फरक थिएन। त्यसपछि महाजन बनेका महाजनका बाबुले घरका सबै गुप्त कुराहरू भने। उनको कुरा सुनिसकेपछि राजालाई निसाफ गर्न झनै कठिन भयो। ती नयाँ महाजन पितृ थिए, उनीबाट केही कुरा लुकेको थिएन। त्यसपछि उनले राजालाई बिन्ती गरे, महाराज म नै असली महाजन हुँ, मेरो सम्पत्ति हात पार्न यो चोरले चाल रचेको हो। यदि यो नै असली सेठ रहेछ भने ठिक ठिक बताओस् त, जेठो छोराको विवाहमा कति खर्च भयो? जसले यो कुरा बताउन सक्छ त्यही नै असली महाजन हो। महाजनको जेठो छोराको विवाह 5 वर्ष अगाडि भएको थियो अनि 5 वर्ष अगाडिको हिसाब उनलाई ठिक ठिक याद थिएन। तर महाजनका पिता जो अहिले महाजन बनेका थिए उनलाई भने सबै कुराहरू ठिक ठिक याद थियो, किनकि उसले दिव्य दृष्टि प्रयोग गरेर पहिले नै सबै कुराहरू पत्ता लगाइसकेको थियो। अनि राजाले तुरन्त महाजनको लेखापढी गर्ने मान्छेलाई बोलायो। उनले 5 वर्ष अगाडिको खाता खोलेर हेर्दाखेरि महाजन बनेका पितृका कुरा सही ठहरियो। यसरी कुरा बाहिर आइसकेपछि राजाले महाजनलाई 100 कोराको सजाय सुनायो। बिचरा महाजन लज्जा, शोक र पीडाले व्याकुल हुँदै त्यसपछि जङ्गल लागे। अब संसारदेखि उनलाई वैराग्य भयो। ती महाजनले जङ्गलमा एउटा सानो कुटी बनाएर भजन गरेर बस्न थाले। यसै प्रकारले एक वर्ष बित्यो। उनको हृदयमा भएको सारा अभिमान र घमण्डहरू विलीन भइसकेका थिए। उनी अब पहिले जस्तो अहंकारी थिएनन्।
बरु उनी निकै सरल र निष्कपट भए। एक दिनको कुरा हो, महाजन बनेका महाजनका पिताले ध्यान दृष्टिले हेर्दा उनलाई आफ्नो छोराको सारा विचार ज्ञान भयो। अनि उनी एक दिन एउटा योगीको भेष बनाई आफ्नो छोराको कुटीमा पुग्यो। त्यस बेला महाजन फलाहार गरेर आराम गर्न बसेका थिए। आफ्नो कुटीको द्वारमा योगीलाई देख्न साथ उनी बडो आदरपूर्वक बाहिर निस्किए अनि योगीलाई बडो आदर गरेर भित्र लगे। यो देख्दा उनको बाबुले बुझे कि उनको रोग निको भइसक्यो। त्यसपछि ती योगी आफ्नो असली रूपमा आए, अर्थात् उनको स्वर्गवासी पिताको रूपमा। यसरी आफ्नो पितालाई देख्दा ती महाजन बडो खुसी भए। उनको आँखामा हर्षका आँसुहरू आए अनि उसले आफ्नो पितालाई दण्डवत प्रणाम गरे। अनि उनको पिताले भने, बाबु, अभिमानले मानिस कहिले ठुलो हुन सक्दैन।
आफ्नो पितालाई दण्डवत प्रणाम।
त साह्रै अभिमानी भएको थिइस् अनि तेरा पूर्वजहरूले आफ्नो वंशजको यो पतन देख्न सकेनन् अनि तँलाई संसारिक शिक्षा सिकाउनु पर्यो भनेर म आफै आउन पर्यो। मैले तँलाई जय भोले भन्दा केही जवाब फर्काइनस् अनि देखे पनि नदेखे झैँ गरेर बसिस्। त्यसपछि मलाई पक्का भयो कि तँलाई धनको रोगले आक्रान्त पारेको रहेछ, त्यसैले कडा रोगको कडै उपचार गर्नु पर्यो। अब त घर जान सक्छस्। मेरा आशीर्वादले तेरो शरीर पहिलाको जस्तै हुनेछ अनि हामी बीच भएका कुराहरू पनि कसैले थाहा पाउने छैनन्। तर याद राखेस् छोरा, फेरि यस्तो रोगमा कहिले नफसेस्। दान र पुण्यले नै मानव जातिको कल्याण हुन्छ अनि यही धनको शोभा हो। पिताको सारा कुरा सुनिसकेपछि उनले पितासँग माफी मागे अनि अबदेखि सधैँभरि गरिब दुखीको सेवा गर्ने र धनको अभिमान कहिले नगर्ने निश्चय गरेर घरको बाटोतिर लागे। कस्तो लाग्यो त हजुरलाई आजको कथा? कृपया कमेन्ट गर्नुहोला र यदि कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनुहोला। र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यहाँहरूको सब्सक्राइबले मलाई यस्तै कथाहरू अरू ल्याउनका लागि धेरै प्रेरणा मिल्छ। हस् त, अहिलेका लागि भने बिदा दिनुहोस्। नमस्ते।